आन्दोलनको आवरणमा सुनसरीको झुम्का कारागारबाट भगाइएका मध्ये 50 जना विदेशी कैदीबन्दी अझै फरार छन्। कारागारमा 1779 जना मध्ये 2 जना भुटानी सहित 63 जना विदेशी कैदीबन्दी थिए। अराजक समूहले कारागारलाई आफ्नो नियन्त्रणमा लिएर झुम्काबाट गत भदौ 24 गते राति 1796 जना कैदीबन्दीलाई भगाएको थियो। भगाइएका मध्ये 979 जना कारागार फर्किएका छन्। 607 जना हालसम्म फरार रहेको कारागारका जेलर सुभाष कुमार लामिछानेले बताए। उनका अनुसार भागेका विदेशी कैदीबन्दी मध्ये 13 जना भारतीय सम्पर्कमा आइसकेका छन्। 48 जना भारतीय र 2 जना भुटानी अझै फरार रहेको जानकारी लामिछानेले दिए। कारागारबाट भागेका विदेशी कैदीबन्दी कर्तव्य ज्यान अपहरण, जबरजस्तीकरणी र लागु औषध लगायतका मुद्दाका छन्। कार्य सम्पादन मूल्याङ्कनमा जिल्ला प्रशासन कार्यालय मोरङ सातौं भएको छ। आर्थिक वर्ष 2081-82 को चौथो त्रैमासिक अर्थात् वैशाखदेखि असारसम्मको कार्य सम्पादन मूल्याङ्कनको आधारमा देशभर 77 जिल्ला प्रशासन कार्यालय मध्ये मोरङ जिल्ला सातौं स्थानमा पुग्न सफल भएको हो। प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार कार्य सम्पादन मूल्याङ्कनमा यसअघि मोरङ 58औं स्थानमा रहेको थियो। शान्ति सुरक्षा, विपद व्यवस्थापन, समन्वय, सेवा प्रवाह लगायतका सूचकहरूको आधारमा जिल्ला प्रशासन कार्यालयहरूको कार्य सम्पादन मूल्याङ्कन हुन्छ। गृह मन्त्रालयले मंगलबार प्रकाशन गरेको प्रतिवेदनको पहिलो नम्बरमा धनकुटा जिल्ला छ, दोस्रो स्थानमा नुवाकोट छ भने मोरङ सातौं नम्बरमा रहेको हो। मोरङको धनपाल गाउँपालिका 6 कदमाहामा रहेको उखुबारीमा करिब 7 महिनाकी नाबालिका बेवारिसी अवस्थामा भेटिएकी छिन्। स्थानीय शम्भु प्रसाद यादवको उखुबारीमा मंगलबार बेलुका रोएको आवाज आएपछि पुगेका स्थानीयले नाबालिकालाई भेटेका हुन्। अभिभावक सम्पर्कमा नआएपछि नाबालिकालाई संरक्षणका लागि बुधबार विराटनगर महानगरपालिका 13 स्थित पूर्वाञ्चल बाल सेवा आश्रममा बुझाइएको मोरङ प्रहरी प्रवक्ता डीएसपी कोपिला चुडालले जानकारी दिइन्। प्रहरीका अनुसार नाबालिकालाई कसले र किन छाडियो भन्ने खुलेको छैन, थप अनुसन्धान भइरहेको चुडालले बताइन्।